माइती घरको
दाजुभाइहरू हुनुहुन्न तपाईँको?
दाजुभाइहरू भए पनि नभए जस्तो छ। ल्याइदिनु होला भन्थे। अनि छोरले नानी बाबाले फोन गर्नुहुन्छ कि नै भन्दा, मम्मी हाम्रो त बाबा मरेको होइन र कसरी फोन गर्छ भनेर भनिरहेको छ छोरीले भनेछु।
हुन्छ दिदी, नरुनु होला, पक्कै पनि तपाईँको श्रीमानले यो भिडियो हेर्नुहुन्छ।
जति साथ सपोर्ट श्रीमतीलाई दियो, श्रीमानले अरूले जे भने पनि मेरो श्रीमती ठिक छ राम्रो छ भनिदिएको भइदिए गाउँ समाज कसैको आफ्नो श्रीमानले राम्रो गरे कसैको हेला भइन्न क्या भाइ। कति दिन त म रोडमा पनि बसेर गएँ। शर्मिला बहिनीले अब अलिकति के भन्नुभएको थियो अनि त्यहाँ देखिस् भनेर भन्छन्। उसले दिएको, उसले मलाई यस्तो यातना दिएछ कि यस्तो दिएछ कि मर्नेसम्म राति चिन्ता रोगको औषधि नखान्जी निद लाग्दैन। तिन सबैको हेला छ। कहिलेकाहीँ त छोरीहरूलाई मार्ने आफूलाई मर्न मन लाग्छ। धेरै इन्टरभ्यू पनि धेरै दिइसकेँ।
The mobile you have dialed is switched off. Sorry, the mobile you have dialed is switched off.
तेरो ज्वाइँले आरोप लायो भन, मैले आरोपै लाएको छैन। त्यो गाउँको आमा समूहदेखि लिएर त्यो भाबाङ रोल्पा जौबाङ भाबाङको जनताहरूले त्यहाँ सबलाई थाहा छ तिन केटाकेटी बस्ने उठ्ने गरेको। ठुलो छोरीलाई मार्ने भने धेरै कोसिस गर्यो, अनि माइली छोरीलाई मारिदिने धेरै कोसिस गर्यो। 2 वर्षसम्म माइली छोरीलाई झन् उसको छेउमा जाने बेला नि नआ भनेर हान्ने पिट्ने एकदम अत्तर दिने के, छोरा कोही पनि भएन छोरी छोरी भयो भन्दै अत्तर दिने के। छोरी छोरी जन्म भनेर एउटा छोरी गर्भमै मारिदियो। अब यो यति छन् तिनवटा छन्, यिन पनि मार्देला भनेर त्यो स्कुलमा सर म्याडमले भनेको छु, भेट्न आयो भने मलाई फोन नगरन्जी भेट्न नदिनु होला। ज्वाइँलाई पट्टा लान गएस् थानकोट भनिकन बुवालाई पनि मार्ने धम्की दिएको थियो। मैले गाउँपालिका गएर निवेदन गर्नु होला बुवा। अब अनि हाम्रो ऋण 1 लाख रुपियाँ छ। मैले छोरीहरूलाई गाउँमा उधारो खुवाएको त्यो भाइको नाम लिन्न मैले। त्यो भाइले हामीलाई दुःखमा धेरै साथ दियो। जसरी यिनको मुनाफा त अर्काको घरमा पुरै यहाँदेखि तलसम्म रगत चुहेको हुन्थ्यो। काम गर्न जान्थे, चल्ला मल चोर्न जान्थे। त्यस्तो गरी गरी तिन छोरीहरूलाई मार्देला भन्दै औषधि खाने पैसा छैन। अनि त्यसैले गर्दा डिप्रेसनको र चिन्ता रोगको औषधि खाइरहेको छु अहिले म। पुरै राति त्यो चिन्ता रोगको औषधि नखान्जी ऊ लाग्दैन। किनभने मलाई दियोस् 2-3 करोड दियोस्, म जहाँ गए पनि जान्छु, मलाई दियोस्। म आफ्नो हात खुट्टा छ, म राम्रो भए पनि गरी खान्छु। म मऱ्यो भने मेरो छोरीहरूले दुःख पान्छन्। श्रीमान श्रीमती धेरै बिगार्दै थियो। त्यो आइमाई विदेश बस्यो, 2-3 बेला विदेश जाने नराम्रो काम गरे आइमाई त भइगयो बिना। त्यो केटी र उसको आफ्नो साली भेना भन्ने पर्छ अरे त्यो केटी र त्यो उसको गाउँको। मेरो त माइत धेरै टाढा, मेरो त 4-5 घन्टा लाग्छ गाडीमा पनि माइत। बित्तिकै केटीले पनि फोन स्विच अफ, केटाले पनि स्विच अफ गरेर छैन, दुइटै छैन, केटाकेटी नै छैन। मलाई थाहा छैन। यो केटीकै कन्ट्याक्टमा हिँड्छ, केटीकै बाआमाको कन्ट्याक्टमा हिँड्छ। अनि न हामीलाई उपचार गर्छ न छोराछोरीलाई 1 रुपियाँ खर्चले हेर्छ। एउटा नानी त गर्भमा चेकअप गऱ्यौँ, चेकअप गरिसकेपछि गर्भमा छोरी छ भनेपछि उसले औषधि खुवाइदिएर मारिदिएको हो। 1 रुपियाँ फर्केर हेर्दैन, बिजोग अवस्था छ। अनि बच्चासँग त्यहाँ काम गर्न होटलमा काम गरिरहेको छु, चिसो भयो कि के भयो धेरै बिराम भएर छोरा पाएको छु मैले भनेर भन्छ के र। खै अब के के पाछ त्यो आइमाई अब विदेश जाने आने गरेर गाउँमा पनि लाखौँ ऋण गराएर त्यो।
दिदी स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते,
हजुरको नाम?
सीता विक।
सानो नानी लिएर आउनु भएको थियो, के भयो तपाईँलाई खासमा?
श्रीमान हराउनु भएको छ, त्यही भएर श्रीमानलाई खोज्ने भनेर काठमाडौँ आयो हो।
हजुर, कहाँबाट हराउनु भएको, कहिलेदेखि हराउनु भएको तपाईँको श्रीमान?
हराएको 3 वर्ष भइसक्यो।
3 वर्ष भइसक्यो। फोन सम्पर्क केही हुँदैन?
फेसबुक इमो सबैमा ब्लक हान्नु भएको छ, अनि वाट्सएपमा पनि ब्लक हान्नु भएको छ।
हजुर,
अहिले केटीसँग दुईवटा खै अस्ति चाहिँ यहीँ काठमाडौँ थानकोटमा थियो अरे, अहिले इन्डिया चाहिँ कहाँ छ त्यो थाहा छैन मलाई, केही थाहा छैन।
अरू कसैसँग हिँडेको कि त्यसै गायब हुनुभएको?
त्यो केटीलाई लिएरै आएको, त्यो केटी र त्यो एउटै गाउँको हो।
हजुर,
अनि त्यो केटी र उसको आफ्नो साली भेना भन्ने पर्छ अरे त्यो केटी र त्यो उसको गाउँको। मेरो त माइत धेरै टाढा, मेरो त 4-5 घन्टा लाग्छ गाडीमा पनि माइत जानलाई।
कहाँ हो तपाईँको माइती चाहिँ?
मेरो माइत त्यही रोल्पा त रोल्पा नै पर्छ, अलि धेरै टाढा पर्छ।
भनेपछि तपाईँ रोल्पाबाट काठमाडौँसम्म आफ्नो श्रीमान खोज्नलाई आउनुभयो।
काठमाडौँ छ भन्ने कुरा सुनेर भक्तपुरतिर छ भने, त्यसपछि बालाजुतिर छ भने, कसैले देखिन्छ भने, त्यसपछि थानकोटतिर छ भने थानकोट पनि पुलिस चौकीलाई निवेदन दिएको थिएँ। त्यहाँ पनि पुलिसले फोन गर्दा बित्तिकै केटीले पनि फोन स्विच अफ, केटाले पनि स्विच अफ गरेर छैन, दुइटै छैन, केटाकेटी नै छैन, सम्पर्कविहीन भएको छ।
दुवैजना सम्पर्कविहीन हुनुभयो। कति वर्ष भयो अरे यो सम्पर्कविहीन हुनुभएको?
सम्पर्कविहीन हुन लाग्यो त ऊ त सम्पर्कविहीन, छोराछोरी श्रीमती हामीसँग भेटघाटै नभएको त अब 3 वर्ष भइसक्यो।
3 वर्ष भइसक्यो है।
हजुर, 3 वर्ष भयो।
के गर्नुहुन्थ्यो तपाईँको श्रीमानले उहाँ गाउँमा चाहिँ?
अब गाउँमा ठेक्कापट्टा ल्याउनुहुन्थ्यो।
हजुर,
अनि अहिले त खै ब्राजिल पुगेको छ क्यारे पनि भन्थ्यो के ब्राजिल गएको छ क्या हो कि त्यो भन्ने कुरा सुनिन्थ्यो। 3 वर्ष उति बसेर आयो के हो, कता बस्यो अब त्यो कुरा मलाई त सम्पर्कमा भए पो थाहा हुने र केही थाहा छैन। कहाँ गर्छ, के गर्छ, कस्तो गर्छ, केही थाहा छैन मलाई त।
भनेको विदेश गएको चाहिँ तपाईँलाई थाहा थियो कि थाहा थिएन?
मलाई थाहा छैन। अब केटीकै कन्ट्याक्टमा हिँड्छ, केटीकै बाआमाको कन्ट्याक्टमा हिँड्छ, अनि न हामीलाई उपचार गर्छ, न छोराछोरीलाई 1 रुपियाँ खर्चले हेर्छ। अब छोरी छोरी चारवटा जन्म भनेर त छोरी छोरी जन्मियो भनेर हेला गरेको हो। मेरो छोरीलाई जसरी भए पनि काठमाडौँ झरेर मैले पढाउने सपना बोकेर आएको थिएँ। काठमाडौँमा न कृष्ण कँडेल दाईलाई पनि पढाइदिनु दाई भनेको थिएँ, म सक्दैन, कोही संस्थाले पढाइदिन्छ भने तिम्रो फोन नम्बर मैले यहाँ राखिदिन्छु भन्नुभयो। राखिदिनु भएको थियो। ती फोन नम्बरमा सम्पर्क गरेर एकजना संस्थाको दिदीले फोन गरेर त्यो लामा पढ्ने स्कुलमा हालिदिनु भएको छ छोरीहरूलाई।
कतिवटा छोराछोरी छन् तपाईँको?
दुईवटा छ, एउटा नानी 8 वर्षको छ, एउटा नानी 4 वर्षको छ, लामाको स्कुलमा छ, यो 3 वर्षको। एउटा नानी त गर्भमा चेकअप गरिसकेपछि गर्भमा छोरी छ भनेपछि उसले औषधि खुवाइदिएर मारिदिएको हो, आफ्नो बाउले मारेको हो,
ए, तपाईँको गर्भमा छोरी छ भनेपछि उसले औषधि खुवाएर मारिदियो छोरी है?
मारिदियो, औषधि खुवाएर मारिदियो, जबरजस्ती फालिदियो। मैले फाल्ने होइन, अनि जस्तो भए सन्तान हो भन्दा भन्दै फालिदियो उसले, जबरजस्ती फालिदियो बच्चा। अनि अहिले 1 रुपियाँले फर्केर पनि हेर्दैन, 7-7 वर्ष भयो उसले 1 रुपियाँ फर्केर हेर्दैन, बिजोग अवस्था छ। अनि बच्चासँग त्यहाँ काम गर्न अब होटलमा काम गरिरहेको छु, चिसो भयो कि के भयो, धेरै बिरामी भएर उठ्नै पनि सक्दैन। अहिले धौधौ पठाउ बाइकमा आएको हो, उठ्नै सक्दैन। अनि नानी पनि धेरै बिरामी भएको छ। अस्ति एकचोटि फोन लाग्दा चाहिँ छोरी धेरै बिरामी छ, पैसा पठाइदिनु भन्दा तेरा छोरीहरू मरेन मरुन्, म त मेरो छोरा जन्मिएछ, मेरो छोरालाई त मैले डक्टर पाइलट तेरो अगाडि सेतो कारमा चढाएर हिँडाल्ने हो, तेरा छोरीहरू रोडमा भिख मागेर खान्छन्, नराम्रा काम गरेर खाने गराने तेरा छोरी तँलाई भनेर त्यस्तो शब्द बोल्नु भएको थियो। त्यहाँदेखि
त्यो भनेको उसले उता पनि छोरा पाइसकेको,
छोरा पाएको छु मैले भनेर भन्छ के र, खै अब के के पाछ त्यो आइमाई अब विदेश जाने आने गरेर गाउँमा पनि लाखौँ ऋण गराएर त्यो आइमाईले म तँसँग विवाह गर्छु, छोरा जन्माइदिन्छु, त मेरो ऋण तिर्दे भनेर आयो अरे त्यो आइमाई पनि। अब गाउँमा सबलाई थाहा छ त्यो केटी र केटाको गाउँ एउटै हो, मेरो मात्रै टाढा हो होइन, मेरो त धेरै 6-7 घन्टा लाग्छ, धेरै टाढा हो।
भनेको तपाईँको गाउँ र त्यो केटीको गाउँ एउटै हो भन्नाले तपाईँको यो
केटाको गाउँ र केटीको गाउँ एउटै हो। त्यो केटीलाई छोराछोरी छन्, उसको जोइ छ भन्ने थाहा पाई थाहा पाई त्यो केटीकै घरमा बस्ने, नजिकै नै यस्तै नजिकै घर छ केटाकेटीको। मेरो पो माइत टाढा हो र उनीहरूको त एकदम नजिक छ नि घर।
तपाईँ चाहिँ अहिले माइतीमा बसिरहनु भएको छ कि घरमा?
माइतीमा भन्दा घरमै बसेको, ससुराहरूसँग बसेको। अनि आजभोलि उता घरती गाउँमै बजारमै बस्थ्यौँ। अनि आजभोलि त नानीहरू यता पढाइदिने मान्छे नभएर उसले अब नपढाइदिएपछि संस्था खोज्दै खोज्दै काठमाडौँ आए। आइसिएसएल छोरीहरू लामा स्कुलमा छ, पढिरहेछ।
ए,
अहिले झन् अब दुईजनै सम्पर्कविहीन भएको छ। पुलिसले फोन गर्दा पनि स्विच अफ छ, फोनै गर्दैन। अनि म पनि धेरै बिरामी छु, यो हातखुट्टा यस्तो काँपिरहेछ, अनि यो पुरै शरीर पुरै काँप्छ कि खै अब टाइफाइड भयो कि के भयो होइन, ज्वरो आन्छ, पसिना आन्छ। त्यो होटलमा बिहान 5 बजे उठेर काम गर्नुपर्छ, 10-11 बजेसम्म अरूले खाएको भाँडा मिच्नुपर्छ छोरी बोकेर। अनि एकदम गाह्रो भयो कि सक्दै नसकेर हिजो बहिनीलाई फोन गरेको थिएँ, धेरै बिरामी छु बहिनी म त, नानी पनि बिरामी छ, राति यति ज्वरो काटेको थियो। अहिले त्यो साउलाई 200 रुपियाँ मागेर औषधि लिएर यसलाई खुवाइदिएको, अलि भएको छ।
तपाईँको ससुरासँग चाहिँ छोराको कन्ट्याक्ट छ कि छैन त?
छैन छैन, ससुराको त केही दोष छैन, बरु उसको भाइ छ। उसको भाइले चाहिँ काठमाडौँमा उसको कान्छी भाउजूलाई लुकाएको थियो अरे। उसको भाइ काठमाडौँमा छ, मेरो फोन उठाउन्न, अब तपाईँहरूले हानेपछि उठाउँछ कि, मेरो फोन उठाउँदैन। उसको भाइसँग कन्ट्याक्ट छ।
अनि अब आफ्नै भाइले त कन्ट्याक्टमा लिइहाल्छन्, दाइ भाइ कन्ट्याक्टमा छन्, कुरा गरिरहेछन्।
भनेपछि तपाईँको श्रीमान चाहिँ तपाईँको भाइसँग सम्पर्कमा हुनुहुन्थ्यो, देवरसँग होइन त?
देवरसँग त सम्पर्कमा हुनुहुन्छ, तर देवरले मलाई अस्ति त भन्दै थियो 4-5 महिना अगाडि। अहिले त देवरले मैले मरी फोन हाने पनि फोनै उठाइदिनुहुन्न देवरले पनि। अब त्यही त गाउँ समाज पनि छोरी जन्मेपछि हेला गरेर माग्ने हुन्छ, सबैको हेला छ। कहिलेकाहीँ त अब छोरीहरूलाई मार्ने, आफूलाई मर्न मन लाग्छ। धेरै इन्टरभ्यू पनि धेरै दिइसकेँ। अनि शर्मिला बहिनीले पनि अब कोठा ल्याइदिन्छु, राख्छु, अनि तपाईँलाई धेरैभन्दा धेरै सहयोग गर्छु भनेर भन्नुभयो। अनि खै अहिले उसले फोन बेला ब्ल्याक लिस्टमा राखिदिनु भएको छ, फोनै उठ्दैन।
होइन।
त्यसपछि अब इन्द्रेणीमा गएको थिएँ, इन्द्रेणीमा त दाइले 65,000 दिनुभएको थियो, ससुराको अपरेसनमै खर्च भयो। अनि ससुरा धेरै बिरामी थियो।
हुन्छ, हामी तपाईँको एकचोटि देवरलाई कल गर्छौँ होइन, उहाँले के भन्नुहुन्छ है त?
हजुर,
The mobile you have dialed is switched off. Sorry, the mobile you have dialed is switched off.
उसको श्रीमानको इमो नम्बरमा जोइन गर्नुहोस् त।
दिनुहोस् त। इमोमा चाहिँ सम्पर्कमा हुनुहुन्छ तपाईँ श्रीमान?
मसँग त सम्पर्क छैन, मलाई त सब ठाउँ ब्लक हानेछ उसले, मलाई त कहाँ सम्पर्कै केमा सम्पर्कै छैन, सबै ठाउँ ब्लक हानेछ। उसको इमो नम्बर यही हो।
ठिक छ, यो अहिले हामी सम्पर्क गर्छौँ। भनेपछि अब चाहिँ के गर्ने विचार गर्नुभएको छ दिदी तपाईँले? यसो कानुनी रूपमा जानुहुन्छ कि के गर्ने विचार गर्नुभएको छ?
कानुनी रूपमा त उसले दिवस अदालत गएर धेरै दिवस दियो मलाई, दिवस 2-3 वर्ष यो नानी पेटमा गर्भ थिए, 10 महिनासम्म मुद्दा लडे। त्यसपछि जिल्ला अदालतले श्रीमान श्रीमती नै कायम गरिदियो, यस्तो ती तीनवटा बच्चासँग दिवस हुँदैन भनेर श्रीमान श्रीमती कायम गरिदियो। ऊ सम्पर्कमा आएन, केटीलाई लिएर थानकोट बस्यो। केटीले चाहिँ मेरो बदनाम भयो, बेजेट भयो, तेरो ज्वाइँले आरोप लायो भन्यो। मैले आरोपै लाएको छैन। त्यो गाउँको आमा समूहदेखि लिएर त्यो भाबाङ रोल्पा जौबाङ भाबाङको जनताहरूले त्यहाँ सबलाई थाहा छ तिन केटाकेटी बस्ने उठ्ने गरेको। गाउँबाटै कालो मोसो जुत्ताको माला लगाइदिएपछि चार्न लागेपछि तिनीहरूलाई गाउँ समाजले चार्न लागेपछि राति राति भागेर यिनीहरू दाङ काठमाडौँ आएर बस्यो। अनि काठमाडौँ आएर बसिसकेपछि अब त्यहाँ खै कति वर्ष बस्यो के गर्यो, मेरो कोही विदेश छ बराजिल भन्दै हिँड्दै गर्थ्यो अरे होइन, मसँग त कन्ट्याक्ट छैन होइन। अब हामी मरेपछि त आन्छ होला, अब हामी बाँचन्जी त आन्न होला। म पनि धेरै बिरामी छु, उहिले हानेको पिटेको पुरै रोग जागिरहेछ होइन।
तपाईँलाई पिट्थ्यो पनि,
ए कति हो कति पिट्थ्यो होइन, धेरैभन्दा धेरै पिट्थ्यो। अब कस्तो हान्थ्यो, यो छोरीहरू गर्भ हुने बेला हान्ने,
दुःख लाग्छ है
कति दुःख लाग्छ, कति तेरो बोली सुन्न मनै लाग्दैन, तेरो बोली सुने त मलाई एलर्जी हुन्छ भन्ने छोरीहरूलाई पनि त्यस्तै हानिदिन्थ्यो। मेरो ठुलो छोरीलाई मार्ने भने धेरै कोसिस गर्यो, अनि माइली छोरीलाई मारिदिने धेरै कोसिस गर्यो। 2 वर्षसम्म माइली छोरीलाई झन् उसको छेउमा जाने बेला नि नआ भनेर हान्ने पिट्ने, एकदम अत्तर दिने के, छोरा कोही पनि भएन छोरी छोरी भयो भन्दै अत्तर दिने के, धेरै छोरीहरूलाई मार्ने कोसिस गर्यो। मलाई पनि कैयौँ पटक त्यो केटीको कुरा सुनेर मार्ने कोसिस गर्यो। मैले त्यो केटीलाई के भन्छु भने त हामी ती एउटै गाउँका हौ, तिमीहरू यस्तो नगर, मेरो माइत टाढा गयो भएन भने कति सम्झाएँ, मान्दै मान्दैन। मेरो बेजेट भयो, मेरो तेरो पोइलाई मैले छोड्दै छोड्दैन भन्दै त्यसले कहिले पनि, अब मेरो पोइ पनि उस्तै हो होइन, त्यो उस्तै हो। गाउँ समाजमा पनि धेरै धेरैभन्दा वाक्कै गराएर आछन् यिनीहरू, भागेछन्। अब कसरी खोज्ने के गर्ने, अब युट्युबरहरूले पनि खोज्छु त भन्छन्, खै खोजिदिन्छन् खोजिदिन्छन्, थाहै छैन अहिलेसम्म।
तपाईँको यो छोरी छोरी भएर श्रीमानले छोड्नु भएको तपाईँलाई भनेपछि होइन त?
छोरी छोरी जन्म भनेर एउटा छोरी गर्भमै मारिदियो। अब यो यति छन्, तिनवटा छन्, यिन पनि मार्देला भनेर त्यो स्कुलमा सर म्याडमलाई भनेको छु, भेट्न आयो भने मलाई फोन नगरन्जी भेट्न नदिनु होला, कहिले लगेर केही न्युन सिउन खुवाएर मार्देला भन्ने एकदम डर लाग्छ।
दुःख लाग्छ है दिदी, यस्तो छोरी छोरी पाएँ मैले, मेरो श्रीमान मसँग भएन भनेर?
कति दुःख लाग्छ, कति दुःख लाग्छ भाइ। अहिले कति काम गरिरहेको छु होटलमा, चिसोले त होला पुरै ढाड दुख्छ। 5 बजे उठ्नुपर्छ होइन, 5 बजे उठेर पुरै काम गर्नुपर्छ। अनि उसले अब एउटा 1 रुपियाँ फर्केर हेर्दैन, सबै ती रन्डीलाई पैसा दिइरहेछ होइन, त्यो केटीलाई पुरै त्यो केटीको नाममा दिइरहेछ पैसाभरि। अब के गर्ने र?
अनि तपाईँ यस्तो पीडामा हुनुहुन्छ, यस्तो बिजोग छ अवस्था तपाईँको, तपाईँको माइती पक्षले चाहिँ तपाईँलाई सपोर्ट गर्दैन दिदी?
यस्तो भाइ घर राम्रो भएपछि माइती घर पनि राम्रो हुन्छ, जबसम्म घर राम्रो हुन्न पराई त्यस्तै हुन्छ माइती घरको।
दाजुभाइहरू हुनुहुन्न तपाईँको?
दाजुभाइहरू भए पनि नभए जस्तो छ।
नरुनु दिदी, रोएर हुँदैन, सबै समस्याहरूको समाधान आइरहन्छ।
कति धेरै बिरामी छु भाइ म। त्यस्तै 5 बजे उठेर काम गर्नुपर्छ मलाई। कति धेरै 5 बजे उठेर काम गर्छु, यो ढाड दुखेर सक्दै सक्दैन। अहिले त्यहाँ बाइकमा झर्न नसकेर एकजना दाइले झारिदिनु भयो। अनि यो छोरी पनि धेरै बिरामी छ होइन। अनि शर्मिला बहिनीले न आश देखाउनु भएको थियो, अब उहाँ आफ्नो कामले पनि बिजी भएर होला होइन। अनि अब बाध्य भएर काम गरिरहेको छु। छोरीहरूलाई शनिबार शनिबार भेट्न जानै पर्छ, पैसा हुन्न कहिले 200 मम्मी कपडा राख्ने एउटा बाकस के ल्याइदिनु होला भन्थे। अनि छोरीले नानी बाबाले फोन गर्नुहुन्छ कि नै भन्दा, मम्मी हाम्रो त बाबा मरेको होइन र कसरी फोन गर्छ भनेर भनिरहेको छ छोरीले।
दिदी तपाईँ रुनु हुँदैन, यो सानो बच्चा छ हेर्नु, तपाईँ रुनु भयो भने नानी पनि रुन्छ।
के गर्ने भाइ, अब भाग्यमै रुने लेखेछ। माइतीको त अब म नामै पनि लिन्न होइन, किनकि भने घर राम्रो भएपछि माइती राम्रो हुन्छ। श्रीमानले जति साथ सपोर्ट श्रीमतीलाई दियो, श्रीमानले अरूले जे भने पनि मेरो श्रीमती ठिक छ राम्रो छ भनिदिएको भइदिए गाउँ समाज कसैको आफ्नो श्रीमानले राम्रो गरे कसैको हेला भइन्न क्या भाइ। अहिले कति नोकर भएर बस्नु परेछ अर्काको होटलमा। बिहान आफूले उठ्न मन लाओस् नलाओस् 4 बजे उठ्नुपर्छ काम गर्नलाई के भाइ। अनि हेर्नु, अनि त्यो पैसा शनिबार 400-500 मागेर जहिल्यै शनिबार शनिबार छोरीहरूलाई भेट्न जान्छु म बौरोमा।
तपाईँ काठमाडौँ बस्न थाल्नुभएको चाहिँ कति भयो?
ठ्याक्कै म काठमाडौँ बस्न लागेको त भइगयो अब ठ्याक्कै 4 हप्ता भन्दा पनि यही महिनामा 6 गतेको दिन 1 महिना भयो। 1 महिनासम्म कति दिन त म रोडमा पनि बसेर गएँ। शर्मिला बहिनीले अब अलिकति के भन्नुभएको थियो, अनि म त कति दिन त रोडमा पनि बसेर खाएँ। अनि मैले प्रकाश भुजेलले धेरैलाई सहयोग दिनुभएको थियो, अनि त्यहाँ गएर एकछिन मागौँ कि पनि भने मलाई त्यस्तो लाज लाग्यो।
नरुनु दिदी,
म त माइतीमा त यस्तो हो, सबै कुरा इज्जत सोध्छन् होइन। म टिभीमा देखिस् अनि दुनियाँदारो गरिस्, युट्युबहरूसँग बोलिस्, अब सबै कुरा हुन्छ नि त गाउँ समाज अब भनिहाल्छन् नि।
कसले भन्यो तपाईँलाई यस्तो चाहिँ?
अनि त्यहाँ देखिस् भनेर भन्छन्। उसले दिएको, उसले मलाई यस्तो यातना दिएछ कि, यस्तो दिएछ कि मर्नेसम्म राति चिन्ता रोगको औषधि नखान्जेल निद लाग्दैन। 3-7-7 वर्षसम्मको यातनाले। अनि
अनि तपाईँलाई तपाईँको ससुराले चाहिँ यहाँ काठमाडौँमा यति दुःख गरेर बसेछ, आऊ तिमी यहीँ घर आएर दुःख सुख गर भन्दैन?
ससुरा आफै बुढाबुढी हुनुहुन्छ नि त, ससुरा त आफै बुढाबुढी हुनुहुन्छ, आफै सासू बितेको 5 महिना भयो, आफै गरिब छ नि ससुरा त। ससुरालाई पनि मार्ने धम्की दिएछ अस्ति उसले। अनि उसले फोन गरिकन मेरो जोइसँग थानकोट के खोज्न गएस्, मेरो कान्छी जोइलाई पट्टा लान गएस् थानकोट भनिकन बुवालाई पनि मार्ने धम्की दिएको थियो।
कसले? तपाईँको श्रीमानले?
मैले गाउँपालिका गएर निवेदन गर्नु होला बुवा, अब त्यहाँ घरती गाउँको पुलिस चौकीलाई भन्नु होला, तपाईँ तल माथि भए त्यो जेल जान्छ भन्दै मैले बुवालाई। मेरो ससुरा बुवासँग त ससुरा बुवालाई पाप बोल्नुहुन्न, उहाँले मलाई केही पनि भन्नुहुन्न। अब के गर्ने, उहाँको परानै छैन बिचरा, उहाँलाई पाल्ने ठाउँमा आफूले पाल्ने ठाउँमा उहाँलाई कसरी पैसा माग्ने। अनि हाम्रो ऋण 1 लाख रुपियाँ छ। मैले छोरीहरूलाई गाउँमा उधारो खुवाएको त्यो भाइको नाम लिन्न मैले। त्यो भाइले हामीलाई दुःखमा धेरै साथ दियो, जसरी भए काठमाडौँबाट कमाएर पठाइदिनु छ। पुरै शरीर दुख्छ। अनि सुत्केरी हुने बेला पनि जहिल्यै ठुलो छोरी 9 दिनको हुने बेला पनि दाङ अर्काको होटलमा बाना मिचेर खाएको मैले। माइली छोरी जन्मिना पनि उसको श्रीमतीसँग बच्चा क्युरेट गर्न दाङको बिजौरी आफ्नो बहिनीको घर बसेर बच्चा क्युरेट गर्ने, त्यहाँ खसी लिनै काट्दै खुवानै गर्थ्यो रे। मैले मेरो माइली छोरी 6 दिनको 7 दिनको मुनाबाट अर्काको घरमा पुरै यहाँदेखि तलसम्म रगत चुहेको हुन्थ्यो, काम गर्न जान्थ्यो, चल्ला मल चोर्न जान्थे। त्यस्तो गरी गरी तिन छोरीहरूलाई मार्देला भन्दै कहिले मैले छोरा जन्माउँछु कि
भनेपछि यो छोराहरूलाई, यो नानीहरूलाई पनि पिट्थ्यो होइन त बाउले?
कति पिठो कति छोरी जन्मो भनेर यिनीहरूलाई देख्न खानै सक्दैन। अनि मैले त कति दुःख पाएको छु भाइ, मैले जस्तो यो संसारमा सायद कसैले दुःख पाएको छैन होला। अहिले पनि यस्तो ढाड दुखिरहेछ। मसँग 100 रुपियाँ थियो, पठाउलाई दिएँ, औषधि खाने पैसा छैन, अनि त्यसैले गर्दा डिप्रेसनको र चिन्ता रोगको औषधि खाइरहेको छु अहिले म। पुरै राति त्यो चिन्ता रोगको औषधि नखान्जी ऊ लाग्दैन, निद्रै लाग्दैन। म त डिभोर्स दिँदै दिन्न, आएर छिटो म मेरो छोरीलाई सम्हालोस्, लैजाओस्, म त डिभोर्स दिन्न त्यो केटीलाई।
तपाईँको अब श्रीमान तपाईँको सम्पर्कमा आउनुभयो भने त्यो चाहना चाहिँ के छ? तपाईँ अब के चाहिँ गर्नुहुन्छ?
म त सँगै बस्ने, मलाई जस्तो पहिला उसले राम्रो छँदा मलाई उसले मार्ने, नराम्रो नराम्रो धम्की दिने, म राम्रो छँदा हिरोनी जस्तो हुने बेला लग्ने र यतिका छोराछोरी बनाउने। अहिले म नराम्रो भएँ, छोरी जन्माए जस्तो त्यत्तिकै छोड्न पाइन्छ। यदि छोड्ने नन् मलाई दियोस्, 2-3 करोड दियोस्, म जहाँ गए पनि जान्छु, मलाई दियोस्। म आफ्नो हात खुट्टा छ, म राम्रो भए पनि गरी खान्छु, म मरेँ भने मेरो छोरीहरूले दुःख पान्छन्।
तपाईँको श्रीमानको नाम चाहिँ के हो दिदी? नरुने दिदी, रोएर हुँदैन। तपाईँ रुनुभयो भने तपाईँसँगै भएको सानो बच्चा पनि रुन्छ, बच्चालाई झन् गाह्रो हुन्छ तपाईँ रुनुभयो भने। नरुनु होला। उहाँ तपाईँको श्रीमान जहाँ हुनुहुन्छ, यो श्रीमती नभए पनि बच्चा छोरीहरूको लागि भने पनि तपाईँ फर्किनु होला। यति सानो नानी छ, तपाईँलाई खोजिरहेछ।
सब पाप त्यही केटीलाई लागोस्, त्यो सब त्यो केटी एकदम दुनियाँका गाउँमा अरूका पनि श्रीमान श्रीमती धेरै बिगार्दै थियो। त्यो आइमाई विदेश बस्यो, तर दुई तिन बेला विदेश जाने नराम्रो काम गरे आइमाई त भइगयो, बिना इज्जतको त भइगयो।
नानु नरौ, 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 नानु नरौ, के भयो नानुलाई? नरौ
कतिखेर यिनी छोरीहरूलाई आएर मार्किन फालिदिन्छ कि भन्ने डर छ।
नानु, नरौ, नरौ, नरौ।
मलाई पनि मार्ने काट्ने धम्की दिन्छ कि छिटो विष खाएर मर, छिटो र मलाई खुलाम खालाम जिउन दे भन्छ। के गर्ने हो?
हुन्छ दिदी, अब हामी लगभग अन्तिममा अन्तिममा पनि छौँ। तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ? फर्केर आऊ भन्न चाहनुहुन्छ, के भन्नुहुन्छ भन्नुहोस्, अनि हामी सकिन्छौँ।
मैले फर्केर आउनुहोस्, फर्केर आउनुहोस्। छोरीहरू तिनवटा छोरीहरू छन्, जसरी पनि आउनु। म तपाईँलाई जे मैले बरु केही नराम्रो भनेछु भने माफ माग्छु भनेछु।
हुन्छ दिदी, नरुनु होला। पक्कै पनि तपाईँको श्रीमानले यो भिडियो हेर्नुहुन्छ र भिडियो हेरिसकेपछि यति दुःख गरेर बस्नु भएको छ, यो छोरीहरूलाई हेरेर बस्नु भएको छ। हुन्छ दिदी, धन्यवाद।
हुन्छ।